एनजिटीको custom backing tracks, the phase one is out now, my friends, only $49। Phase one चाहिँ किन भन्दाखेरि सबै सकिसकेको छैन, नम्बर अफ ट्र्याक्सहरू सकेको छ। अनि अलिकति समय चाहिँ किन लाग्यो भन्दाखेरि अब पहिला चाहिँ बेसिक डिस्ट्यास डिस्ट्यास गरेर basic drums, basic guitar, basic bass हुन्थ्यो क्या। अब पहिला रेकर्डिङ गर्दा पनि त्यति धेरै ध्यानहरू दिँदैन थियो होइन। अहिले भनेको अब I'm using like बबाल बबाल गिटारहरू, बबाल बबाल सामानहरू, बबाल प्रिएम्पहरू होइन। अनि इभन अब लाइक फर इक्जाम्पल मैले मेरो एउटा पुरानो कभर भिडियो छ क्या मर्सिडिज बेन्जको, एउटा भाइले हालेको छ होइन, त्यो सुन्नु अनि अहिले भर्खरैको रिसेन्टली मैले गरेको एनजिटीको पेजमा हालेको मर्सिडिज बेन्ज सुन्नु त कति भास्ट डिफ्रेन्स छ रेकर्डिङमा। त्यो ट्र्याक्सहरूमा तपाईँले इच एन्ड एभ्री इन्स्ट्रुमेन्टहरू प्रिसाइसली सुन्न सक्नुहुन्छ क्या, के भइरहेछ भनेर। अनि फेरि अझै किन समय लाग्यो भन्दाखेरि I'm learning all the songs फेरि एकचोटि क्या। पहिला चाहिँ अब गिटार लेसन गर्नलाई गिटार मात्रै सिक्नु पर्थ्यो, अहिले चाहिँ अब किबोर्ड पनि सिक्नुपर्ने हो। मलाई I want to do ट्र्याक्सहरू चाहिँ बवाल हुनैपर्छ क्या, एनजिटीले गरेको हो नि त। NGT is all about awesomeness. So अब मलाई अहिले ड्रम पनि एक्ज्याक्ट हान्न मन लाग्छ होइन, अब डिस्ट्यास डिस बेसिक गर्न मन लाग्दैन, बेस पनि एक्ज्याक्ट हान्न मन लाग्छ, किनभने त्यो कुराहरूले त गानालाई बवाल बनाउने हो क्या। रिदम पनि बवाल गर्नु मन लाग्छ, सोलो, ब्याकिङ गिटार्स, भोकल, अब के के छ के के छ क्या। सो एनजिटीको custom backing tracks gonna be awesome and amazing। लाइभमा युज गर्न मिल्छ, प्र्याक्टिस गर्न मिल्छ, के के गर्न मिल्छ, के के गर्न मिल्छ। $49 मात्रै। The phase one is out now। अब हेर्ने तपाईँले यो ट्र्याक्सहरू किन्दाखेरि के के फाइलहरू पाउनुहुन्छ अनि कसरी यसलाई युज गर्ने, आज हामी कम्प्युटरभित्र छिरेर हेरौँ ल। अनि केही क्वेसन छ भने एनजिटीको Instagram, Facebook, email nepaliguitartutorial@yahoo.com कि त gmail.comमा। कम्प्युटरभित्र छिरौँ अब हामी। सो हेर्नु है, म तपाईँलाई लिङ्क पठाउँछु अनि तपाईँले त्यो लिङ्क क्लिक गरेर फाइल डाउनलोड गर्नुहुन्छ नि, तपाईँले यस्तो खालको फाइलहरू भेट्नुहुन्छ। आज हामी यो मर्सिडिज बेन्जको इक्जाम्पल हेर्न गइरहेछौँ होइन। अनि त्यसपछि अब यो यस्तो फाइल नभएर जिप फाइल पनि हुनसक्छ, त्यसलाई अनजिप गर्न not a big deal, problem भएमा you can always write me है। आज हामी यो मर्सिडिज बेन्जको इक्जाम्पल हेर्न गइरहेछौँ। यसरी लेखेको हुन्छ मर्सिडिज बेन्ज होइन। त्यसपछि भेरी इम्पोर्टेन्ट 130 BPM अनि 4/4 time signature, this is very very important है। अब यहाँभित्र जानुहोस्, यस्तो खालको फाइलहरू भेट्नुहुन्छ, सिङ्गल सिङ्गल मास्टर्ड भइसकेको वेब फाइलहरू, backing vocal high, backing low, bass guitar मात्रै, ड्रम्सको मिडी फाइल, ओहो MIDI is very very interesting होइन। अनि त्यसपछि ड्रम्स मात्रै, गिटार होइन, अर्को गिटार, त्यसपछि अनि hard rock organ, keys one, keyboard सोलोको यो मिडी फाइल भयो होइन, main theme harmo, like harmo भनेको हार्मोनाइज गिटार, हार्मो सर्टकटमा भनेको, अनि मेन थिम गिटार छ यहाँ, ट्याँ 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 भइहाल्यो, सोलो छ यहाँ, टोन will organ, किबोर्डको main solo, vocal main, सबै सिङ्गल सिङ्गल मास्टर्ड फाइलहरू। अब तपाईँलाई र चाहिन्छ भने पनि म तपाईँलाई दिन सक्छु, तर I think र भन्दा पनि मास्टर मेक्स मोर सेन्स। यो सिङ्गल सिङ्गल फाइलहरू हो, मिडी फाइल यहाँ छ होइन। अब त्यसपछि अर्को फोल्डर हुन्छ, त्यहाँभित्र छिर्नुभयो भने Mercedes Benz, no backing vocal, no bass, यो चाहिँ सबै मिक्स भएर आइसकेको फाइलहरू हुन्छ, मास्टर भएकै फाइलहरू हो। तर यसमा चाहिँ कुनैमा हार्मोनाइज गिटार छैन, कुनैमा की छैन, कुनैमा मेन गिटार छैन, कुनैमा मेन भोकल छैन, कुनैमा रिदम गिटार छैन। अनि यो भनेको चाहिँ मर्सिडिज बेन्ज न्यू मास्टर भनेको चाहिँ मेन मास्टर फाइल। तपाईँले यसलाई सुन्दै मजाले रेफरेन्स लिएर काम गर्न मिल्छ। अब यो भनेको चाहिँ रेडी टु युज फाइलहरू हो क्या यिनीहरू चाहिँ होइन, अनि यिनीहरू चाहिँ सिङ्गल सिङ्गल फाइलहरू हो। अब हेर्नु है, यसलाई साइड गर्नु। अब यति फाइलहरू भयो नि होइन। अब के गर्नु भने तपाईँको डलाई अन गर्नु क्या, यो सिङ्गल सिङ्गल फाइलहरू चाहिँ कसरी युज गर्ने भनेर क्या। तपाईँको ड के छ, अब क्युब बेस भयो, मेरो लोजिक प्रो छ होइन, प्रो टुल्स के के हुन्छ, अहिलेको अगाडि लेखेको थिएँ नि 130, अनि त्यसपछि टाइम सिग्नेचर। अब त्यो सबै फाइललाई होइन यतिलाई यहाँ ल्याएर यसरी तानिदिने, क्रिएट न्यू ट्र्याक गर्ने। अब सबै फाइलको एलाइनमेन्ट सिधा एउटैमा हुनु पऱ्यो सबै होइन, यसरी एउटैमा राख्ने क्या सर। म चाहिँ के गर्छु भन्दा जहिले पनि दुईवटा स्टार्ट गर्छु, एकलाई छोडिदिन्छु दुईवटा गर्छु क्या, 1 2 3 बारहरू भनेको क्या मैले। अब यो ड्रमको फाइल छ नि, यो किबोर्डमा गएर भएछ, यस्तो बज्छ फेरि।
ड्रमको फाइलहरू हो नि त यो, किबोर्डमा गएर बसेछ, पियानोमा, ग्रान्ड पियानो। चेन्ज गर्नु यसलाई, म सुपेरियर ड्रमर 3 चलाउँछु, मल्टी आउटपुट गर्नु होला होइन। अनि अहिले साउन्ड अब सेलेक्ट गर्न नराखौँ, अब राम्रो भयो सुन्नु है। ए मैले बनाएको हेर्नु त, सानो दुःख लागेको छ भनेको यो बनाउन, मिडी ड्रम बनाउन त my God यस्तो छ। अब मलाई यो मिडीमा काम गर्नु मन छैन भन्ने हो भने यसलाई मिडीलाई म्युट गरिदिनु। अनि त्यसपछि हामीसँग यहाँ ड्रम छँदैछ, यहाँ मिक्स रेडी फाइल छ यहाँ, यो ड्रम मात्रै यहाँ छ। यस्तो फाइल हुन्छ है। अब यहाँ तपाईँले आफै पनि गर्नु मिल्छ, मलाई ड्रम चाहिएन, मलाई गिटार चाहिएन, मलाई किबोर्ड चाहिएन, जे गर्नु पनि मिल्छ क्या, हुन्छ नि। बेस पनि चाहिएन, भोकल मात्रै, भोकल पनि चाहिएन, ब्याकिङ पनि चाहिएन, केही चाहिएन। ला लास्टमा चाहिँ के चाहिएन अरे, बेस मात्रै अरे। दाइले बेस कस्तो बजाएर रहेछ सुनिदिउँ न, मिलिहाल्यो। ड्रम कस्तो रहेछ, गिटार कस्तो रहेछ, किबोर्ड कस्तो रहेछ। मलाई किबोर्डको सोलो सुन्न मन लाग्यो, सोलो मात्रै भन्दाखेरि तल यहाँ हुन्छ होइन। रेकर्डिङहरू गरिराख्नुहुन्छ, यताउता गरिराख्नुहुन्छ भने it's very simple. तर तपाईँले कहिले रेकर्ड गर्नुभएको छैन भने this can be little bit too much for you. मैले तपाईँलाई अघि दिएको थिएँ नि त्यो फोल्डरभित्र अर्को फोल्डर, तिनीहरू चाहिँ तपाईँहरूलाई होइन मजाले, त्यो चाहिँ मजाले चलाउनु मिल्छ क्या, फोनमा हालेर जहाँ पनि पिकनिक सिकनिक जहाँ पनि क्या, क्यारोकी सेरोकी, त्यो फोल्डरभित्रको फोल्डरमा त्यो छ, अनि बाहिरको भनेको सिङ्गल सिङ्गल वेब फाइलहरू हो क्या। मैले लाइक I said होइन, तपाईँहरू अब रेकर्डिङहरू गर्नु हुँदैन भने it's can be little bit too much for you guys, तर NGT is always there to help. The phase 1 is out now, $49 मात्रै। जय नेपाल।